नमस्कार सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी बीएससी थर्ड इयर म्याथमेटिकल फिजिक्सको टेन्सर भन्ने च्याप्टरमा रहेका केही इम्पोर्टेन्ट क्वेसन्सहरू डिस्कसन गर्नेछौँ। पहिलो क्वेसन यस किसिमको रहेको छ, प्रुफ that भनेर रहेको छ, हेर्नुहोला। पिक्यू कमा आर यो भनेको क्रिस्टोफेल सिम्बोल हो। क्रिस्टोफेल यो स्क्वायर ब्राकेटले लेखेको वालालाई हामी Christoffel symbol of the first kind भन्छौँ र यो कर्ली ब्राकेटमा यसरी लेखेको वालालाई चाहिँ Christoffel symbol of the second kind भनेर भन्छौँ। त्यसकारणले Christoffel symbol of the first kind PQ comma R is equal to GRS अनि एसपिक्यू हुन्छ भनेर देखाऊ भनेर प्रुभ गर्न भनेर हामीलाई सोधेको छ। यो असाध्यै छोटो क्वेसन रहेको छ, यसको सोलुसन असाध्यै सानो छ र विशेष गरी तपाईँहरूलाई लङ भन्दा पनि सर्ट क्वेसनमा सोध्न सक्ने प्रोभाबिलिटी हुनसक्छ यस्तो खालको क्वेसन। सो पहिला अब हामी Christoffel symbol of the second kind, Christoffel symbol of the second काइन्डको जो डेफिनेसन छ SPQ is equal to GSR PQ comma R भनेर हामी लेख्न सक्छौँ। SPQ is equal to GSR PQ comma R भनेर हामी लेख्न सक्छौँ। यो फर्मुला नै हो, Christoffel symbol of the second काइन्डको formula हो यो। अब यसलाई नि तपाईँहरूले अब राइट ह्यान्ड साइडबाट अगाडि बढ्या जस्तो गर्नुहोस्, एकछिन ध्यान दिएर हेर्नुहोला। जी अब हुन चाहिँ यहाँ जिआरएस छ, त्यसलाई अहिले जिआरको बारेमा अहिले भनौँला। हामीले सपोजको लागि के गर्यौँ त भन्दा जिकेएस गऱ्यौँ। जिकेएस अनि एसपिक्यूको मल्टिप्लिकेसन गर्दाखेरि नि अहिले तपाईँहरू कन्फ्युजन नहुनु होला है, यहाँ चाहिँ आर छ, हामीले किन चाहिँ आरएचएसमा त आर छ, यहाँ पनि हामीले जिआरएस लिनुपर्ने भन्नु होला। त्यो अहिले हामी जेनरलाइज गर्छौँ तलतिर आएर। तर जिकेएस अनि एसपिक्यू is equal to यसलाई नि तपाईँहरूले जिकेएसलाई एज it is राख्नुहोस् होइन, अनि एसपिक्यू भनेको त तपाईँहरूको यो फर्मुला छ नि है, एसपिक्यूको फर्मुला तपाईँहरूको के भयो त जिएसआर पिक्यू कमा आर भयो। अब हेर्नु होला यो तपाईँहरूको त डेल्टा फङ्सन भइदिन्छ नि होइन। हेर्नुहोस् त यो कन्ट्राभेरिएन्ट र कोभेरिएन्ट इन्डेक्स बराबर छ, तपाईँहरूको कुन इन्डेक्स बराबर छ त एस, यो एसएस त काटिन्छ भनेको तपाईँको बाँकी रहने के भयो त भन्दा डेल्टा अनि त्यसपछि माथिको तपाईँहरूको चाहिँ कन्ट्राभेरिएन्टमा चाहिँ आर छ र त्यसपछि गएर कोभेरिएन्टमा चाहिँ के छ अनि पिक्यू कमा आर। र यसमा नि तपाईँहरूको यदि यो डेल्टा आर के को भ्यालु 1 कुन बेला हुन्छ भने जतिखेर आर र के बराबर हुन्छ। यदि आर र के बराबर भएन भने त्यतिखेर यसको भ्यालु 0 हुन जान्छ र हामीले चाहेको कुरा हामी निकाल्न सक्दैनौँ। त्यस कारणले हामीले प्रुभ गर्नको लागि आर र के को भ्यालु बराबर हुनुपर्ला। फर are equal to के, त्यसपछि तपाईँहरूको यो डेल्टा के के भनेको 1 हुन जाला र पिक्यू कमा के हुन्छ होइन। अब भनेको अर्थ हामीले यहाँनिरबाट के देखायौँ त ध्यान दिएर हेर्नु होला है। यो जी केएस अनि पी एसपिक्यू बराबर चाहिँ यस्तो आयो है, पिक्यू कमा के, अर्थात् पिक्यू कमा के भनेको चाहिँ के निकाल्यौँ त हामीले जिकेएस अनि एसपिक्यू आयो। अब यसको अर्थ त तपाईँको हेर्नुहोला, अब हामीलाई चाहिने भनेको के छ त, हामीलाई चाहिने भनेको के छ, हामी एक दिन माथि जाऊँ। हामीलाई चाहिने भनेको पिक्यू कमा आर हो होइन, पिक्यू कमा आर हो भनेको हामीले अरू केही पनि गर्नु परेन, के को ठाउँमा नि, के को ठाउँमा चाहिँ हामीले आर रिप्लेस गरिदिनु पऱ्यो के। PQ comma R is equal to, अब तपाईँहरूको के को ठाउँमा तपाईँले आर लेख्नु भएको छ, त्यस कारणले जी अनि आर, के को ठाउँमा मात्रै आर भयो होइन, त्यस कारणले जी आरएस अनि एसपिक्यू हुन्छ। भनेको हामीलाई चाहिएको कुरा पनि त यही हो नि, पिक्यू कमा आर भनेको जिएसआर अनि एसपिक्यू प्रुफ गर भनेर भनेको छ। सो त्यसलाई हामी यसरी गर्न सक्छौँ है त। यसलाई यदि तपाईँलाई कन्फ्युज हुनुभयो भने फेरि यसलाई रिवाइन्ड गरेर पनि हेर्नुहोला। ओके, सो यसरी हामी जान सक्छौँ र यस्तो खालको क्वेसन तपाईँहरूलाई प्राय अलिकति सर्ट क्वेसन टाइपमा आउन सक्छ, 3 मार्क्सको या 2.5 मार्क्सको गरेर आउन सक्छ। ओके, अब हामी फेरि अर्को क्वेसनमा जाँदैछौँ। प्रुफ that भनेर तपाईँहरू हेर्न सक्नुहुन्छ। प्रुफ that भनेर तपाईँहरूलाई यो Christoffel symbol of the first kind नै हो। PQ comma R is equal to QP comma R भनेको मतलब यसको जो अगाडिका इन्डेक्सहरूलाई चेन्ज गर्दा फरक पर्दैन भन्ने हो नि त होइन। अब यसलाई प्रुफ गरौँ। पहिलो पार्टलाई प्रुफ गर्नलाई नि पिक्यू कमा आर भनेको तपाईँहरूलाई फर्मुला थाहा छ, 1/2 डेल जिपिआर, हेर्नुहोस् है, पिआर अपन एक्सका Q, X to the power Q plus अनि त्यसपछि गएर क्युआर हुन्छ, जिक्युआर अनि एक्सका power P minus del GPQ upon del एक्सका पावरमा आर हुने भयो। अब यसलाई नि तपाईँले यो टर्मलाई अगाडि यो टर्मलाई पछाडि लेख्दा त हुन्छ नि है। त्यस कारणले 1/2 त्यसपछि के गर्न सक्नुहुन्छ? Del G QR upon del x to the पावरमा P, यसलाई तपाईँहरूले यता लेख्नुभयो, यसलाई यता लेख्नुहोस्, del G PR upon del एक्सका पावरमा Q minus del GPQ upon del एक्सका पावरमा are. यो भनेको एक्ज्याक्टली तपाईँहरूको क्युपी कोमा आर हुन्छ, किनभने खोलेर पनि हेर्न सक्नुहुन्छ। सुरुको टर्म क्युआर अपन एक्सका पावरमा पी होला, त्यसपछिको दोस्रोवाला पिआर अपन एक्सका पावरमा क्यू होला, minus del G QP upon R हुन्छ, तर जी क्युपी भन्नु र जिपिक्यू भन्नु एउटै हो। त्यस कारणले तपाईँहरूले इजिली यसलाई प्रुभ गर्न सक्नुभयो, PQ comma R is equal to QP comma R है। यो पनि एउटा रिलेसन हुँदो रहेछ भनेर तपाईँहरूले थाहा पाइराख्नुहोस् है त। अब सेकेन्डवाला पोर्सनमा यो चाहिँ हाम्रो Christoffel symbol of the second kind हो। एसपिक्यू बराबर एसक्युपी भनेको यहाँ यसमा पनि हामीले पिक्यूलाई क्युपी गर्न सकिन्छ भनेर सो गर भनेको छ है। यस्ता खालका क्वेसन तपाईँलाई सर्टमा सोध्न सक्ने प्रोभाबिलिटी रहन्छ। अब हेर्नुहोस्, अब एसपिक्यू भनेको चाहिँ तपाईँहरूको Christoffel symbol of the second kind हो। यसको फर्मुला यो किसिमको हुन्छ, यो तपाईँहरूलाई थाहा होला हैन। यो भनेको जिएसआर अनि पिक्यू कमा आर। यो तपाईँहरूले यदि तपाईँहरूलाई एक्ज्याक्टली थाहा छैन भने मेरै च्यानलमा पनि यससँग रिलेटेड लेक्चर बनेको छ, हेर्नुहोला। अनि अब यसलाई तपाईँहरूले के गर्न सक्नुहुन्छ भने नि जिएसआर अनि पिक्यू कमा आरलाई त क्युपी कमा आर पनि त लेख्न सक्नुहुन्छ नि है। अब के फरक पऱ्यो र तपाईँहरूको खालि पिक्यूको ठाउँमा अब यहाँ क्युपी लेख्नु भएको छ भने यति कुरालाई तपाईँले एसक्युपी पनि लेख्न सक्नुहुन्छ भनेर यसरी हामी एसपिक्यू भन्नु र एसपिक्यू भन्नु एउटै हो भन्ने कुरा थाहा पाइराख्नुहोस्। किनभने यही क्वेसनमा नआए पनि यो प्रोपर्टीहरू तपाईँलाई कुनै न कुनै क्वेसनमा कहीँनिर आउन सक्छ, त्यस कारणले ध्यान पुर्याएर हेर्नुहोला है त। ओके, अब हामी क्वेसन नम्बर 3 मा जाँदैछौँ, जो यस किसिमको रहेको छ। ध्यान दिएर हेर्नुहोला। Del GPQ upon del x to the power m बराबर अनि यो क्रिस्टोफेल सिम्बोल हो, पिएम कमा क्यू प्लस अनि क्युएम कमा पी भनेर यिन दुईटाको जोड गर्दाखेरि यति आउँछ भनेर हामीले प्रुभ गर्नुपर्ने छ। यसको लागि राइट ह्यान्ड साइडबाट जाउँ है त, अलिकति हामीलाई सजिलो हुन्छ एक्सपान्सन गर्न, किनभने यसबाट चाहिँ अलिकति एउटै मात्र भयो, यसलाई अलिकति गाह्रो पर्न सक्छ। अब राइट ह्यान्ड साइडतिरबाट हामी गयौँ भने तपाईँहरूको पिएम कमा क्यू अनि QM, okay, PM comma Q plus QM comma P. अब यसलाई त फर्मुलामा खोल्नुहोस् न है। Christoffel symbol of the first काइन्डको formula के हो त? 1/2 डेल, हेर्नुहोस् पहिला यसले पीलाई क्यूलाई, पी र क्यू मल्टिप्लाई गर्ने भनेको मतलब डेल जी पिक्यू अपन बाँकी रहेको एक्स टु the पावरमा am plus त्यसपछि गएर एमक्यू होला होइन, del G MQ upon del x to the पावरमा P minus लास्टमा PM, del G PM upon del x to the पावरमा Q होला प्लस अब यतातिर हेर्नुभयो भने पहिला क्युपी त्यसपछि एमपी अनि minus QM upon x to the power P हुन्छ भने 1/2 डेल जी क्युपी प्लस अनि क्युपी अपन एक्सको पावरमा एम भयो, त्यसपछि गएर del G MP upon del x to the पावरमा Q भयो माइनस त्यसपछि गएर del G QM minus del G QM upon del x to the पावरमा P हुन जान्छ। यसमा हेर्नुहोला एमपी भन्ने कहाँ छ त? यी हेर्नुहोस् त, एमपी भन्नु र पिएम भन्नु त एउटै हो, त्यस कारणले यो माइनसमा छ यो प्लसमा छ। हेर्नुहोस् त, del G PM x to the पावरमा Q del G MP x to the पावरमा Q, यो एमपीलाई तपाईँहरू पिएम लेख्न सक्नुहुन्छ, तर यो माइनसमा यो प्लसमा काटिन्छ, यो हट्यो है। त्यसपछि क्युएमवाला हेर्नुहोस्, डेल जी क्युएम यतापट्टि एमक्यू छ होइन, यो माइनसमा छ यो प्लसमा, यो पनि काटियो किनभने क्युएम भन्नु र एमक्यू भन्नु एउटै हो। अब तपाईँहरूको बाँकी के रह्यो त? 1/2 दुइटैमा कमन छ, तपाईँहरूले अगाडिपट्टि लेख्नुभयो। त्यसपछि गएर del G PQ upon del x to the पावरमा m plus del G QP upon del x to the पावरमा am लेख्न सक्नुहुन्छ। र अब तपाईँहरूले के प्राप्त गर्नुभयो त भन्दा यसलाई त तपाईँहरूले पिक्यू र डेल के अरे जिपिक्यू भन्नु र जिक्युपी भन्नु त एउटै हो, त्यस कारणले यसलाई चाहिँ तपाईँहरूले पिक्यू यसलाई पनि पिक्यू लेख्नुभयो भने यो त ठ्याक्कै जोडिने भयो नि त। यो पनि del GPQ upon del x to the power m छ, यो पनि del GPQ upon del x to the पावरमा am होला। दुइटैलाई जोड्दाखेरि 1/2 अगाडिपट्टि छ, 2 ट्वाइस अनि यति होला है त। अब यो 2 र 2 काटिन्छ अनि तपाईँहरूको के आउने भयो त भन्दा del G PQ upon del x to the पावरमा am हो, त्यो भनेको हाम्रो लेफ्ट ह्यान्ड साइड हो र हामीले प्रुभ गऱ्यौँ है त। यही हामीले प्रुभ गर्नुपर्ने छ। यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ del G PQ upon del x to the पावरमा am भनेर। ओके, अब हामी अर्को क्वेसनमा अगाडि बढ्न गइराखेका छौँ। यो तपाईँहरूको प्रुभ that भनेर यो क्वेसन तपाईँहरूलाई कहिलेकाहीँ अलि बढी लगभग 5 मार्क्ससम्मको पनि आउन सक्छ है। र पछाडि हामीले डाइभर्जेन्स निकाल्दाखेरि पनि यो फर्मुलाको युज हुन्छ, त्यस कारणले ध्यान दिएर हेर्नुहोस् है त। अब हामीले यसलाई यसरी लेख्न सक्छौँ अरे के यो जी भनेको खासमा एक्चुअलमा के हो त भन्नुहुन्छ भने G is equal to GJK अनि क्यापिटल GJK भनेर लेख्नुहोस् है त। यसलाई यो GJK भनेको त तपाईँहरूको मेट्रिक टेन्सर हो, तपाईँहरूलाई थाहा छ हैन। अब यो GJK भनेको चाहिँ के हो रहेछ भन्दा कोफ्याक्टर अफ GJK भनेको यो GJK भन्ने छ नि यसको कोफ्याक्टर हो अरे के यो GJK भन्ने क्यापिटल G J कमा के भनेको चाहिँ कोफ्याक्टर अफ कसको त GJK को हो, स्मल GJK को है त। अब हामीले यो प्रुफ गर्नुपर्ने कुरा के छ त भन्दा Christoffel symbol of the second kind जस्तो छ, PPQ is equal to यति प्रुफ गर्नुपर्ने छ। यसको लागि यसो गरौँ, यो जी छँदैछ है, del G upon del G JR गरौँ त हैन। यसलाई चाहिँ जीलाई चाहिँ डेल के अरे GJR को रेस्पेक्टमा पार्सियल डेरिभेटिभ गर्दाखेरि नि पहिला त अब तपाईँहरूको पार्सियल गर्दा त यहाँ त JK छ, त्यस कारणले पहिला चेन रुल लगाउनुहोस्, del G upon del JK अनि del G JK upon del G JR, किनभने यहाँ GJR त छ लास्टमा, यो र यो त आखिरमा काटिने हो हैन। ओके, अब जी को डेरिभेटिभ यो GJK को रेस्पेक्टमा गर्दा यसको डेरिभेटिभ यसको रेस्पेक्टमा गर्दाखेरि त यसको त 1 हुन जाला, यो भने कन्स्टेन्ट जस्तो आयो भनेको मतलब GJK तपाईँहरू लेख्न सक्नुहुन्छ। अनि बाँकी के रह्यो त भन्दा del G JK upon del G JR भयो। अब आर र आर त फेरि तपाईँहरूको जे र जे त के छ त फेरि एक किसिमले भन्नुहुन्छ भने हाम्रो कमन कम्पोनेन्ट जस्तो छ, सेम छ, त्यो चाहिँ अब हाम्रो काटिन्छ हैन। अब बाँकी यहाँ खासमा रहने के हो त भन्दा जी यहाँ के छ यतापट्टि आर छ भनेको यसलाई हामीले सिम्पली के लेख्न सक्छौँ भने डेल्टा केआर लेख्न सक्छौँ रे के। यो del G JK upon del G JR भन्ने जुन छ नि यो वाला, यसलाई चाहिँ तपाईँहरू कसरी बुझ्नुहोस् त भन्दा जे र जे भनेको काटिन्छ अनि के र आर रह्यो, यसलाई चाहिँ हामीले डेल्टाको फर्ममा लेख्न सक्छौँ, डेल्टा केआर। अब यसको भ्यालु 1 कुन बेला होला त भन्दा यदि के र आर बराबर भयो भने, यदि के र आर बराबर भयो भने 1 हुन्छ भनेको मतलब अब तपाईँहरूले जे अनि के को ठाउँमा के लेख्नु पर्यो त भन्दा आर लेख्नु पर्यो है त। ओके, अब त्यसो हो भने डेल जी अनि डेल जी जेआर बराबर जी, यहाँ त तपाईँको लेफ्ट ह्यान्ड साइड त एज it is छ है, लेफ्ट ह्यान्ड साइडमा हामीले केही पनि गरेका छैनौँ, तर राइट ह्यान्ड साइडमा के को ठाउँमा आर लेखेका हुनाले जी जे कोमा आर भनेर हामीले लेख्यौँ। ओके, अब त्यसपछि अगाडि बढौँ। फेरि एउटा त यो हामीले निकालिसक्यौँ, यो कुनै बेला चाहियो भने हामी युज गरौँला। Del G upon del G JR भनेको नि जी जे कोमा आर हुँदो रहेछ भनेर थाहा पाइराख्नुहोस् है। अब del G upon del x to the पावरमा am गर्नु पर्यो भने यसलाई पनि के गर्नुहोस् त भन्दा पहिला चाहिँ यसलाई जी जेआरको रेस्पेक्टमा डेरिभेटिभ गर्नुहोस् अनि चेन रुल लगाउनुहोस् कि यसमा पनि del G upon del G JR अनि del G JR upon del x to the पावरमा am भयो होइन त, किनभने यो र यो त यो र यो टर्म र यो टर्म त फेरि काटिने नै हो, चेन रुल लाग्यो तपाईँहरूलाई थाहा छ। अब हेर्नुहोस्, left hand side as it is हो, राइट ह्यान्ड साइडमा del G upon del G JR, del G upon del G JR भनेको जी क्यापिटल जी जेआर हुन गयो अनि del G JR upon del x to the पावरमा am पनि हामीले लेख्यौँ। अब तपाईँहरूको एउटा चाहिँ यहाँनिर के ध्यान दिनुहोस् त भन्दा यो रिलेसन हुन्छ के तपाईँको जी जेआर भनेको नि जी जेआर अपनमा जी गर्नुभयो भने तपाईँहरूले यो पाउनुहुन्छ, यो फर्मुला हो तपाईँहरूको है। त्यस कारणले नि अब यो तपाईँहरूको कति हुने भयो त, तपाईँलाई त क्यापिटलको भ्यालु चाहिएको छ भनेको क्यापिटल जी जेआर भनेको चाहिँ यो मल्टिप्लाई गरेर लेख्न सक्नुहुन्छ के, G times G of JR भनेर लेख्नुहोस् त। यसलाई चाहिँ यस्तो लेख्नु होला, G into G JR is into del G JR upon del x to the पावरमा am है त। अब जे यो सरी जी अनि जी जेआर अनि यसलाई कति लेख्ने त, यो del G JR upon del x to the पावरमा am भन्नेलाई नि एकछिन अगाडि हामीले एउटा रिलेसन निकालेका थियौँ होला, सायद यसैमा हो जस्तो लाग्छ। हेर्नुहोस् त, यो PQ del G PQ upon del एक्सको पावरमा am भयो भने के हुँदो रहेछ, पिएम अनि कमा क्यू एउटा, अनि त्यसपछि गएर क्युएम कमा पी हुँदो रहेछ भनेको यसलाई चाहिँ हामीले यसरी पनि लेख्न सक्छौँ। अब यसलाई चाहिँ हामी कसरी लेख्न सकौँला त भन्दा यहाँनिर हेर्नु होला है त, यसलाई चाहिँ एउटा चाहिँ हाम्रो जेएम कमा आर अनि अर्को चाहिँ के होला त आरएम कोमा जे भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ हैन। ओके, र यसलाई चाहिँ जी इन्टु जीजेआर भनेर लेख्नुभयो। यो कसको भ्यालु हो त भन्दा del G upon del x to the पावरमा एमको भ्यालु तपाईँहरूले यति निकाल्नुभयो। ओके, अब तपाईँहरूले के गर्नुहोस् त यहाँ फेरि भन्दाखेरि यो जीजेआर अनि जेएम कमा आरलाई नि तपाईँले त त्यो फर्ममा व्यक्त गर्न सक्नुहुन्छ। Christoffel symbol of the second kind भनेर हुन्छ नि, जीजेआर तपाईँको Christoffel symbol of the second काइन्डको formula हेर्नु होला है। जस्तो तपाईँको SPQ is equal to GSR PQ comma R R हुन्छ कि हुँदैन हो, त्यसै किसिमले हामीले यसलाई खोल्दाखेरि यो तपाईँहरूको चाहिँ के आउँछ भन्दाखेरि यसलाई चाहिँ हामीले यसरी रूपान्तर गर्न सक्छौँ। यहाँनिर Christoffel symbol of the second kind यो जीजेआर अनि जेएम कमा आरबाट चाहिँ जेजेएम लेख्न सक्छौँ र यतापट्टि जीजेआर अनि आरएम कमा जे यो दुईटाको मल्टिप्लिकेसनलाई चाहिँ हामीले आरआरएम भनेर लेख्न सक्छौँ। यो तपाईँहरूले एकचोटि Christoffel symbol of the second kind भनेर हेर्नुहोला, त्यो फर्मुलामा ट्याक्कै राखेर हेर्नुहोस् भइहाल्छ। अब तपाईँले के गर्नुहोस् त भन्दा जो सेकेन्डवाला टर्म छ नि, सेकेन्डमा आर भएको ठाउँमा यसलाई आरलाई तपाईँले जेले रिप्लेस गरिदिनु भयो भने के होला त, यस्तो रिप्लेस गर्न सक्नुहुन्छ है, किनभने यस्तो खालको हामीले पहिला पनि पढिसकेका छौँ। जी अनि जे जेएम प्लस अनि त्यसपछि गएर हाम्रो के होला त आर, आर भनेको चाहिँ हाम्रो आरलाई हामीले जेले रिप्लेस गऱ्यौँ भने जेजेएम होला। यसमा पनि जेजेएम, यसमा पनि जेजेएम भनेको ट्वाइस हुने भयो नि त, टु टाइम्स जेजेएम अनि जी बाहिरपट्टि छँदैछ। यो भ्यालु कसको आयो त del G upon del x to the पावरमा एमको भ्यालु आयो। ओके, अब हामीले यसलाई के गर्न सक्छौँ भने यसलाई चाहिँ यो वान बाई टू जी छ नि, यो वान बाई टू जी यसलाई चाहिँ तलपट्टि लग्नुहोस्, one by two G del G upon del एक्सको पावरमा M is equal to JJM लेख्नुहोस् है त। अब यसलाई नि तपाईँले डेल अनि log of root G upon del एक्सको पावरमा am यसरी लेख्न सक्नुहुन्छ। किनभने हेर्नुहोस् त पहिला चाहिँ तपाईँले चेन रुल लगाउँदाखेरि लगको derivative one by root G होला, फेरि रुट जीको डेरिभेटिभ जीको रेस्पेक्टमा गर्नुभयो भने वान बाई टू जीका पावरमा वान बाई टू माइनस वान हुन्छ, भनेको फेरि जी तपाईँहरूको के आउँछ तलपट्टि आउँछ। अनि फाइनल्ली तपाईँहरूलाई del G upon del x to the पावरमा am बच्छ है। यो तपाईँहरू गर्न सक्नुहुन्छ, यसलाई रफमा क्यालकुलेसन गर्नुहोला। अनि जे अनि त्यस पछाडि गएर जेएम हाम्रो राइट ह्यान्ड साइडमा एज it is छ। ओके, अब हामीले के गर्न सक्छौँ भने यो इक्वेसनमा नि यो जो हामीले निकालेका छौँ यसमा रिप्लेस जेलाई चाहिँ पीले रिप्लेस गरौँ, replace J by P and M by Q र एमलाई क्यूले रिप्लेस गरौँ। त्यसो हुँदाखेरि नि अब यसमा चाहिँ हाम्रो जेलाई पीले रिप्लेस गर्दाखेरि पी अनि त्यस पछाडि गएर एमलाई क्यूले रिप्लेस गर्दाखेरि क्यू हुने भयो। अनि हेर्नुहोस् त del G root under del log root G upon del x to the पावरमा am, am छ भने त्यसलाई हामीले क्यू लेख्ने भनेका छौँ। त्यस कारणले के आयो त भन्नुहोस् त पी अनि PQ is equal to del by del x to the पावरमा Q अनि log root over G. So यसरी हाम्रो के भयो त हामीले यसलाई प्रुभ गर्न सक्यौँ है त। ओके, अब हामी अगाडि बढ्दैछौँ। अब हामी ओके, अब हाम्रो जस्तो कि ग्रेडियन्ट हामीले त्यसै गरी डाइभर्जेन्स त्यसै गरी कर्ल ल्याप्लासियनलाई चाहिँ टेन्सर फर्ममा कसरी लेख्ने त, तपाईँहरूलाई 2073मा सोधिएको क्वेसन पनि हो, त्यही हुनाले पनि ध्यान दिएर हेर्नुहोस्। ग्रेडियन्ट भनेको तपाईँहरूलाई सामान्य थाहा छ, if phi represents scalar, यदि फाइ भनेको कुनै स्केलार क्वान्टिटी हो भने हामीले ग्रेडियन्ट स्केलारको निकाल्ने हो। Then gradient of phi is del अथवा यसलाई nabla phi is equal to यसलाई हामीले ग्रेड फाइ भन्छौँ, is equal to यसलाई यसरी रिप्रेजेन्टेसन गर्ने फाइ, त्यसै गरेर तल यसको तलतिर कमा पी भनेर लेख्नुहोस् है त। यसलाई म यहाँनिर पनि देखाउँछु। ग्रेड फाइलाई लेख्नलाई नि तपाईँले यस्तो गर्नुहोस्, फाइ अनि यसको तलपट्टि यस्तो कमा गरेर अनि फाइ लेख्नुहोस् है। यो पी भने माथि होइन फेरि है, यसको तलपट्टि सफिक्समा कमा अनि पी भनेर लेख्नु होला है त। ओके, ल अब यसरी हामीले लेखिसके पछाडि यो भनेको के हुँदो रहेछ भने del phi upon del x to the पावरमा P है, डेल एक्सका पावरमा पी भनेर लेख्नुहोस्, जसमा यो फाइ कमा पी भनेको चाहिँ covariant derivative of phi with respect to एक्सको पावरमा P भन्ने हो है त। यो यसरी हामीले के गर्यौँ त, ग्रेडियन्ट भनेको के हुँदो रहेछ न्याब्ला फाइ, न्याब्ला फाइ भनेको फाइ अनि सफिक्समा कमा पी भनेर लेख्नुहोस्। यसलाई तपाईँले आर पनि लेख्न सक्नुहुन्छ, कमामा तलपट्टि चाहिँ लेख्नुहोस्। तपाईँ के लेख्नुभयो भने यहाँ के आउला, यहाँ आर लेख्नुभयो भने यहाँ पनि आर आउला, del phi upon del x to the पावरमा are आउला। सो यसरी हामी अगाडि लेख्न सक्छौँ। ओके, अब हामी डाइभर्जेन्सतिर जान्छौँ है त। अब डाइभर्जेन्सतिर तपाईँलाई एक्जाममा पनि अलिकति कहिलेकाहीँ डाइभर्जेन्सको वाला मात्रै पनि सोध्छ, त्यस कारणले अलिकति ध्यान दिएर हेर्नुहोस्। डाइभर्जेन्स अफ एपी है त। एपी भनेको कुनै एउटा कुनै टेन्सर छ तपाईँहरूको, कन्ट्राभेरिएन्ट एउटा कुनै टेन्सर छ भने डाइभर्जेन्स एपी अथवा यसलाई तपाईँले उसरी लेख्दाखेरि न्याब्ला डट भनेर लेख्नुहुन्छ नि होइन। यसलाई चाहिँ यसरी रिप्रेजेन्ट गर्ने के, यहाँ चाहिँ एपी छ अनि कमा पी भनेर लेख्नुहुन्छ है त। भनेको एपी यो जो टेन्सर हो त्यही हो एपी, अनि तलपट्टि कमा पी भनेर लेख्नुहोस्। अब यसलाई चाहिँ हामीले खोल्दाखेरि यो त हामीले यो एउटा डेरिभेटिभ कोभेरिएन्ट डेरिभेटिभ भनेर पढेका थियौँ नि है, त्यही अनुसारको फर्मुलामा जाने हो। Del AP upon del x P plus P PK अनि एके भनेर यो फर्मुलामा गयो के है, यो कोभेरिएन्ट डेरिभेटिभको फर्मुला अनुसार हामीले खोलेका हौँ। सो अब हामी के गर्न सक्छौँ भने अब यसलाई अलिकति सल्भ गरौँ है त। पिपिके भन्ने छ नि यो वाला टर्म, यसलाई अलिकति सल्भ गरौँ। पिपिकेलाई हामी del by del x k log root over g भनेर लेख्न सक्छौँ र यसलाई चाहिँ हामी के लेख्न पनि सक्छौँ भने यसलाई हामीले खोल्यौँ भने लगको डेरिभेटिभ भनेको वान बाई रुट जी अनि del root g upon del एक्सको पावरमा के भनेर हामीले लेख्यौँ। यो भनेको पिपिकेको भ्यालु जो हामीले यति निकाल्यौँ नि, यो भ्यालुलाई हामीले इक्वेसन वानमा राख्दा के आउला त, के आउला हेर्नुहोस् त ध्यान दिएर। यसबाट डाइभर्जेन्स अफ एपी भनेको चाहिँ divergence of AP equal to del AP upon del XP छँदैछ, अनि पिपिकेको ठाउँमा वान बाई रुट जी अनि del root g upon del x k अनि एके भनेर आयो है त। अब यसलाई हामीले के गर्न सक्छौँ भने यसलाई चाहिँ del AK upon del एक्सका पावरमा k plus one by root g छँदैछ, अनि यसलाई चाहिँ हामीले एज it is लेख्यौँ अनि यतापट्टि के छ। र अब हामीले यसमा के मात्रै गरेका हौँ त भन्दा यहाँ पी छ नि त है, यो सेकेन्डवाला टर्ममा नि, सेकेन्डवाला टर्मको पीलाई चाहिँ हामीले केले रिप्लेस गऱ्यौँ के, where P is replaced by k in this term only है त। यस्तो लेख्न मिल्छ, इन्डिभिजुअली एउटा टर्मको मात्रै लागि मात्रै पनि हामीले भेरिएबललाई चेन्ज गर्न पाउँछौँ, यो हामीले पहिला पढि पनि सकेका छौँ यस्तो खालको। तसर्थ यो भनेको एपी कमा पी भनेको यस्तो किसिमले चाहिँ डाइभर्जेन्सलाई रिप्रेजेन्ट गरिन्छ र यो तपाईँहरूको one by root g del by del x k अनि ब्राकेटमा रुट अन्डर जी एके भनेको यसलाई तपाईँले प्रोडक्ट रुल लगाएर खोल्नुभयो भने एक्ज्याक्टली यति पाउनुहुन्छ है त। भनेको ठ्याक्कै हेर्नु न, यसलाई यु मान्नुहोस्, यसलाई भी भन्नुभयो भने u dv by dx plus v du by डिएक्सको फर्मुलामा खोल्नुभयो भने एक्ज्याक्टली तपाईँले यो पाउनुहुन्छ। त्यस कारणले कहिलेकाहीँ हामीलाई डाइभर्जेन्स यति हुन्छ भनेर प्रुभ गर भनेर पनि आइराखेको छ है, परीक्षामा एक्जाममा आइराखेको छ, त्यसलाई पनि ध्यान दिएर हेर्नु होला। ओके, अब हामी कर्ल भनेर निकालौँ। कर्ल भनेको जस्तो कि कर्ल अफ एपी भनेको कुनै एउटा कोभेरिएन्ट एउटा कुनै टेन्सर छ भने यसको कर्ल भनेको एपी कोमा क्यू, हेर्नु होला है ध्यान दिएर, AP comma q minus AQ comma P, कुरा बुझ्नुभयो नि। यो भनेको पनि हाम्रो यो अगाडि हामीले पढेको जस्तै कोभेरिएन्ट डेरिभेटिभ भन्ने हो हैन। यसको फर्मुला त हामीलाई थाहा छ नि हैन। एपिक्यू भनेको चाहिँ del AP upon del एक्सका क्यू माइनस एसपिक्यू अनि एएस भनेर लेख्छौँ नि हैन। यो त बाहिर हेर्नु होला है, यसलाई हामीले खोल्ने तरिका सिकेका छौँ। त्यसै गरी यसलाई पनि हामी खोल्न सक्छौँ, यो हामीले कोभेरिएन्ट डेरिभेटिभ भन्नेमा पढेका छौँ। सो यसलाई तपाईँले खोल्नुभयो, यसलाई खोल्नुभयो भने एउटा यसको अर्कोवाला टर्म चाहिँ काटिन्छ र हाम्रो बच्ने भनेको के आउँछ त भन्दा del A AP upon del x q minus del AQ upon del x P आउँछ। यो पनि एक किसिमको यो कर्ल भनेको पनि के हो त टेन्सर हो। यसले पनि किनभने यो पनि एउटा टेन्सरको कम्पोनेन्ट हो, यो पनि टेन्सरको कम्पोनेन्ट हो, that's why curl भनेको पनि टेन्सर नै हो भनेर हामीले पढ्यौँ है त। अब त्यसै गरी अब हामी ल्याप्लासियनको बारेमा गयौँ। ल्याप्लासियन भनेको तपाईँलाई थाहा छ न्याब्ला स्क्वायर फाइ हो। न्याब्ला स्क्वायर फाइलाई चाहिँ तपाईँले न्याब्ला डट न्याब्ला फाइ भनेर लेख्नुहुन्छ नि होइन। न्याब्ला डट भनेको चाहिँ अब तपाईँहरूको कस्तो भयो त, न्याब्ला डट भनेको त डाइभर्जेन्स हो नि त, डाइभर्जेन्स अफ न्याब्ला फाइ भनेर भन्नु सक्नुहुन्छ। अब यसलाई चाहिँ तपाईँले ल डाइभर्जेन्सै लेख्नुहोस् है, किनभने डाइभर्जेन्स भनेको तपाईँहरू के बुझ्नु होला त भन्दा यसलाई म एकछिन यहाँनिर तपाईँहरूलाई देखाउँ। यसलाई चाहिँ डेल स्क्वायर फाइ भनेको यसलाई नि तपाईँहरू यस्तो लेख्न सक्नुहुन्छ क्या, कस्तो भने यो न्याब्ला डट अनि त्यसपछि गएर न्याब्ला यो फाइ भनेर लेख्न सक्नुहुन्छ के। अब यो न्याब्ला डट भनेको त वास्तवमा त डाइभर्जेन्स न हो आखिरमा हैन, डाइभर्जेन्स अफ अनि यो डेल यो न्याब्ला फाइलाई चाहिँ तपाईले कुनै एउटा भेक्टर मानिदिनु भयो एके भनेर मान्नुभयो है त। ल यसरी लेख्नु भएको कुरा बुझ्नुभयो नि, किनभने यो न्याब्ला फाइ भने त एउटा भेक्टर हो नि त हैन, त्यो भेक्टरलाई हामीले एके भनेर लेख्यौँ है त। ओके, अब यहाँनिर ध्यान दिएर हेर्नुहोस्। अब हाम्रो के भएको छ भने डाइभर्जेन्सको रिलेसन त हामीले पढ्यौँ एकछिन अगाडि। डाइभर्जेन्स अफ एके भनेको चाहिँ के आउँदो रहेछ भने डाइभर्जेन्स अफ एके भनेको त तपाईँहरूको हेर्नु त्यहाँ हामीले डाइभर्जेन्स अफ एपी भनेर पढेका थियौँ होला। यो यस्तै खालको आउने भयो, 1 by root over G del by del x k अनि रुट अन्डर जी अनि एके भनेर आउँदो रहेछ। अब यसमा चाहिँ हामीले यो भ्यालुलाई चाहिँ छ नि यो डाइभर्जेन्स अफ एके भन्नेको जो भ्यालु छ यसलाई लगेर इक्वेसन 1 मा राख्यौँ भने हाम्रो के आउला त, अब divergence of AK is equal to, अब हेर्नुहोस् यसमा चाहिँ हामीले के गर्न सकिएला, यो फर्मुला त हामीसँग छ, डाइभर्जेन्सको फर्मुला त छ। अब तर एके भनेको चाहिँ यहाँ डेल फाइ हो, न्याब्ला फाइ हो। र अब न्याब्ला फाइलाई चाहिँ उस्तरी सामान्यतया त हामीले यो यसलाई चाहिँ अब del phi upon del x r अथवा del phi upon del x p मात्रै भन्छौँ। तर हामीले अहिले यसलाई एके हो भनेर भन्दैछौँ नि त हैन, न्याब्ला फाइ भनेको एके हो भनेर भन्दैछौँ भने यहाँ त के त आउनु पर्यो नि त। त्यस कारणले हामीले यसलाई एकेलाई कसरी लेख्यौँ त भन्दाखेरि जिकेआर अनि del phi upon del r गऱ्यौँ, आर आर काटिन्छ, आखिरमा केवाला टर्म त बस्नु पर्यो नि त माथि कोभेरिएन्ट के अरे कन्ट्राभेरिएन्टमा। त्यस कारणले एके भनेको चाहिँ के लेख्यौँ त भन्दा एके भनेको वास्तवमा हुन त यो न्याब्ला फाइ नै हो, तर न्याब्ला फाइलाई simply del phi upon del XR लेखेर हुँदैन यहाँ, किनभने फेरि एके भनेको के कन्ट्राभेरिएन्ट कम्पोनेन्ट त देखिएन नि त। त्यसको लागि तपाईँले एकेलाई कसरी लेख्नुभयो, जिकेआर अनि del phi upon del XR यसरी लेख्नुभयो। यसरी यति बुझ्नु होला है त, तपाईँ अरू धेरै नबुझ्नुहोस्। यो भनेको न्याब्ला स्क्वायर फाइलाई तपाईँले डेल के अरे न्याब्ला डट न्याब्ला फाइ लेख्न सक्नुहुन्छ। न्याब्ला डट भन्ने बित्तिकै डाइभर्जेन्स अफ कसको भयो त न्याब्ला फाइको भयो। न्याब्ला फाइलाई तपाईँले एके भनेर लेख्नुभयो। अब यसको फर्मुला त तपाईँलाई थाहा छ, डाइभर्जेन्स अफ एके भनेको त यति हो, एकछिन अगाडि हामीले प्रुभ गरिसकेका छौँ। भने अब खालि के गर्नु पर्यो त भन्दा एके को भ्यालु राख्नु पर्यो। एके भनेको चाहिँ यस्तो हो, एके भनेको जिकेआर अनि del phi upon del XR हो भने अब यो भ्यालु राख्नुहोस्, एके को ठाउँमा भ्यालु राख्दाखेरि नि 1 by root G del by del x k अनि रुट जी एके को भ्यालु राख्नुहोस् GKR del phi upon del x to the पावरमा R. र अब यसपछि तपाईँहरूले लेख्दाखेरि यसलाई चाहिँ अब यही भयो nabla square phi is equal to यति भयो। अब यसलाई खालि न्याब्ला स्क्वायर मात्रै लेख्नु पर्यो भने न्याब्ला स्क्वायर भनेको त तपाईँको ल्याप्लासियन भनेको त खालि ल्याप्लासियन यो न्याब्ला स्क्वायर मात्रै हो नि त, ल्याप्लासियन भनेको होइन। Laplacian is equal to 1 by यो फाइलाई हटाइदिनुहोस्, यताबाट फाइ हटाउनु भने यताबाट पनि हटाउनुहोस्, के आउने भयो त 1 by root G del by del x to the पावरमा के अनि रुट ओभर जी यो छँदैछ, यो पनि ए सरी है यहाँनिर यो फाइ पनि मैले लेखेको छु, यो फाइलाई हटाउनुहोस्, यो फाइलाई चाहिँ यहाँनिरबाट हटाउनु होला है त, यो फाइ हुँदैन नि त। अब हामीले अपरेटर फर्ममा लेखिरहेछौँ, अपरेटर फर्ममा लेखिरहेको हुनाले यसबाट यो फाइलाई चाहिँ हटाइदिनु होला है त। सो यसरी हामीले यो विभिन्न किसिमको कम्पोनेन्टहरूको हामीले सल्भ गऱ्यौँ। सो अहिलेसम्म तपाईँहरूले मेरो भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र बिचमा मेरो केही कार्यव्यस्तताका कारणले म यो धेरै टाइमको ग्यापमा आएँ र अबको समयमा म अलिकति छिटो छिटो भिडियोलाई पोस्ट गर्ने प्रयास गर्नेछु। धैर्य गरिदिनु होला। Thank you very much.